धनुषामा सशस्त्र प्रहरी र तस्कर बीच भिडन्त भएको छ। भिडन्तको क्रममा 6 जना सशस्त्र प्रहरी घाइते भएका छन्। घाइते सशस्त्र प्रहरीको प्रादेशिक अस्पताल जनकपुरमा उपचार भइरहेको छ। स्थिति नियन्त्रणमा लिने क्रममा 4 राउन्ड हवाई फायर र 13 सेल अश्रु ग्यास प्रहार गर्नु परेको प्रहरीले जनाएको छ। धनुषाको बेदह नगरपालिका 2 वैदेही दुवै स्थित नेपाल भारत सीमा नजिकै भिडन्त भएको हो। धनुषाका सशस्त्र प्रहरी उपरीक्षक एसपी निर्मल खड्काका अनुसार बिहिबार साँझ 7 बजेतिर तस्करीको सामान भित्र्याएर आँप बगैँचामा राखेको भन्ने सूचना पाएपछि सशस्त्र प्रहरीको 30 जनाको टोली पुगेको थियो। सशस्त्र प्रहरी पुगे लगत्तै तस्करहरूले घरेलु हतियार, भाटा र ढुङ्गा मुढा सहित सशस्त्र प्रहरीको टोलीमाथि आक्रमण गरेका थिए। सो क्रममा जवाफी कारवाही गर्ने क्रममा सशस्त्र प्रहरीले 13 राउन्ड अश्रु ग्यास र 4 राउन्ड हवाई फायर गर्नु परेको एसपी खड्काले बताएका छन्। धोबी भारतीय सीमा क्षेत्र 10 गजामै टाँसिएको छ। यहाँका अधिकतम व्यक्तिहरू तस्करीमा संलग्न रहेको पाइएको छ। सो नाकाबाट तस्करीलाई नियन्त्रणमा लिनको लागि पुग्ने प्रहरीमाथि यस अगाडि पनि पटक पटक आक्रमण भएको छ। नेपाल र भारतबीच समान प्रकृतिका कर प्रणाली लागू नहुँदा चोरी तस्करी निरन्तर बढ़िरहेको छ। सार्वभौम सत्ता सम्पन्न देशका आफ्नै शासन एवं राज्य सञ्चालनका प्रणाली पृथक भए पनि खुल्ला सीमाका कारण तस्करी रोक्न एकल प्रकृतिको कर प्रणाली नै उपयुक्त हुने आर्थिक क्षेत्रका जानकारहरूले बताएका छन्। वीरगंजका उद्योग व्यवसायहरूले पनि खुल्ला सीमा नाकाबाट हुने तस्करी नियन्त्रण गर्न भारतले लागू गरेको वस्तु वा सेवा कर अर्थात जीएसटी र हाम्रो भन्सार मूल्याङ्कन प्रणालीबीच तालमेल हुनुपर्ने दावी गरेका छन्। भारत सरकारले कार्यान्वयन गरेको वस्तु तथा सेवा कर र हाम्रो भन्सार मूल्याङ्कन प्रणालीमा एकरूपता नहुँदा सीमावर्ती क्षेत्रमा चोरी तस्करीका घटना बढेका बताइएको छ। सीमा क्षेत्रमा चोरी तस्करीका गतिविधि बढेसँगै वीरगंजका दुई ठूला भन्सार कार्यालयको राजस्व संकलन पनि अपेक्षाकृत रूपमा सुधार हुन सकिरहेको छैन। सीमा सुरक्षा र तस्करी नियन्त्रणको मुख्य जिम्मेवारी पाएको सशस्त्र प्रहरीले प्रदेश नम्बर 1 का नेपाल भारत सीमा क्षेत्रमा मजबुत संयन्त्र बनाएर परिचालन गर्न समेत तयारी थालेको छ। मुलुकमै पहिलो पटक सीमावर्ती वडा वडामा निर्वाचित जनप्रतिनिधिको नेतृत्वमा सुरक्षा निकाय एवं सर्वसाधारण सम्मिलित संयन्त्र निर्माण गर्दै सशस्त्र प्रहरीले मजबुत सुरक्षा तथा सीमा अपराध र अवैध धन्दा नियन्त्रणमा सबै पक्षको साथ सहयोग लिन थालेको हो। जनस्तरबाट बनेको संयन्त्र मार्फत स्थानीय स्तरका समस्याको पहिचान गर्दै समाधानको उपाय अवलम्बन गरेर सीमा क्षेत्रका बासिन्दाको अवस्था र आवश्यकताको अध्ययन पनि थालिएको छ। जनप्रतिनिधिको नेतृत्वमा राजनीतिक दल, विभिन्न निकाय, स्वास्थ्यकर्मी, सामाजिक संघ संस्था, स्थानीय क्लबहरू, नागरिक समाज र सुरक्षा निकाय, नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रतिनिधि एवं बुद्धिजीवी, नागरिक अगुवा, सुरक्षामा चासो राख्नेहरू तथा स्थानीय बासिन्दा सम्मिलित संयन्त्रलाई सीमा निगरानी समिति नाम दिएको छ। नेपाल भारत सीमा क्षेत्रमा भइरहने तनावपूर्ण वातावरणको अन्त्य र विभिन्न अवैध गतिविधि तस्करलाई नियन्त्रणमा राख्नको लागि सशस्त्र प्रहरीलाई सहयोग गर्दै सीमाको सुरक्षा अवस्था मजबुत बनाउन एवं प्रभावकारी एवं महत्वपूर्ण अभियान सञ्चालनको लागि विशेष भूमिका रहने समितिको दावी छ। दुई देशीय सीमा क्षेत्रको सुरक्षामा ठूलो अर्थ राख्ने एवं प्रभाव पार्ने महत्वपूर्ण अभियान सशस्त्र प्रहरी बल प्रदेश नम्बर 1 सञ्चालन गरेका हुन्। सुरक्षा काम कारबाहीमा जनसहयोग अपरिहार्य रहेको निष्कर्ष निकाल्दै योजना तथा सक्रियतामा पछिल्लो समय भारतसँगको सीमा जोडिएका प्रदेश नम्बर 1 का विभिन्न स्थानमा सीमा निगरानी समिति गठन तीव्र पारिएको छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।